जय हिन्द, जय भारत, वन्दे मातरम। यहाँ अगाडि तपाईँहरू देख्नुहुँदैछ जुन यो डोजरले काम गर्दैछ, यो चाहिँ रेलवे ट्र्याक बनाउनुको लागि अन्तिम प्रारूप हो। र यो जुन चाहिँ खनेको एरियामा रेलवे ट्र्याक आउँछ परबाट र यहाँदेखि अलिक परतिर आधी किलोमिटरभित्रमा, मतलब भनौँ आधी होइन, 1 किलोमिटर लगभग भित्रमा स्टेसन बनिन्छ र यो अलिकति बाहिर साइडमा पर्छ, ट्रेन आएर रोकिने साइडमा बस्ने एरिया हो। र यहाँदेखि अलिक परतिर खानी गाउँ, खानी खोलाको एरिया छ। र यो चाहिँ जुन अहिले यहाँ खनिँदैछ यो चाहिँ मेरो घरदेखि सिधै 300 मिटर माथि पर्छ। र अब एक वर्षभित्रमा सायद यहाँ रेल कुद्छ र एक वर्ष पनि लाग्दैन। र हजुरहरूलाई म बिन्ती गर्छु, हजुरहरू आएर यहाँको एरियाको अब यस्तो पनि छ, हेर्नुहोस्, अलिक यहाँ पहाडी एरिया राम्रो छ, यी देख्नुहुन्छ। त्यसै तपाईँले उँधो माझीटारको भ्यू पनि यसरी देख्नुहुनेछ। अलिक परतिर गयो भने भ्यू देखिन्छ, तर यहाँ बाटो अलिक अप्ठ्यारोले गर्दा म गइनँ अहिले है। फेरि तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु। र यता माझीटार हो। अनि जहाँ यो अहिले डोजरले हाम्रो यो पहिले पहिले यहाँ जो दाजुहरू बस्नुहुन्थ्यो, हाम्रो सुब्बा काँसा दाजु बस्नुहुन्थ्यो, उहाँको घर, अनि यहाँ हाम्रो गाउँले दाजुभाइहरू पनि यहाँ एकछिन हामी बसिरहेको छौँ। र अहिले यहाँ डोजरले राम्रोसँग काम गरिरहेकै छ, हेर्नुहोस्। यो चाहिँ सिधै मेरो घरदेखि 300 मिटर माथि पर्छ र तपाईँहरूलाई बिन्ती छ। अनि मेरो घरबाट ट्रेन देखिन्छ र तपाईँहरू आएर मेरो घरमा आएर ट्रेन हेर्न सक्नुहुनेछ। धन्यवाद, जय हिन्द।